स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। र आजको यो भिडियोमा चाहिँ हामी कसरी इन्टरनेटले काम गर्छ, how the internet works भनेर यसको बारेमा चाहिँ हामी यो टपिक बेसमा चाहिँ आज हामी मजाले बुझ्छौँ। सो कसरी इन्टरनेटले काम गर्दो रहेछ यसमा मजाले डिटेल वेमा हामी बुझ्छौँ। सो म तपाईँहरूलाई बुझाउँछु हैन। सो मैले एउटा प्रेजेन्टेसन पनि बनाएर राखेको छु जुन चाहिँ तपाईँहरूको लागि अन्डरस्ट्यान्डिङको लागि अलि सजिलो होस् भनेर, जुन चाहिँ अब यसमा पिक्चरहरू छ, जुन टेक्स्टहरू छ, जुन चाहिँ तपाईँले डिटेल वेमा अलिकति अझै प्रिसाइसली क्लियर हुन्छ भनेर चाहिँ मैले प्रेजेन्टेसनै बनाएको छु। सो ढिला नगरिकन मेन कुरा फर्स्ट कुरामा स्क्रिनतर्फ स्विच गर्छु। सो I hope स्क्रिनतर्फ स्विच भयो होला। सो अनि त्यसपछि म F5 गरेर जुन चाहिँ मेरो प्रेजेन्टेसन छ यहाँदेखि स्टार्ट गर्छु। फर्स्ट प्रेजेन्टेसनको फर्स्ट पेजदेखि। सो यहाँ छ how the एउटा टपिक छ how the internet works, मतलब कसरी चाहिँ इन्टरनेटले काम गर्छ। सो अभियसली मैले अरू बेला प्रोग्रामिङ, कोडिङ, टेक्निकल बेस भन्दा तै पनि टेक्निकल सेक्टरमै पर्छ होइन, टेक्नोलोजी सेक्टरमै पर्छ। सो यसको बारेमा नै बुझ्न हामीलाई जरुरी छ। अभियसली डेप्थमा नभए पनि एउटा सर्फेस लेभलमा जान्यो भने राम्रो। यदि तपाईँ सफ्टवेयर डेभलपरै हुनुहुन्छ या तपाईँ मानव तपाईँ वेब डेभलपर या तपाईँ नेटवर्क इन्जिनियरमा त्यस्तो कुराहरू त जान्नु नै पर्छ होइन। बट बिसाइड that तपाईँ साइबर सेक्युरिटी भनौँ इथिकल ह्याकर हुनुहुन्छ या अथवा भनौँ न तपाईँ अब यस्तो अरू बिसाइड यो इन्टरनेटको बाहेक अरू कुनै सेक्टरमा या अरू डिपार्टमेन्टमा या अरू फिल्डमा हुनुहुन्छ भने पनि यसको जानकारी राख्दा केही पनि नराम्रो चाहिँ हुँदैन। किन भन्दाखेरि आफ्नै लागि हो, जति धेरै हामीले इन्फर्मेसन नलेज भयो त्यति नै हाम्रो लागि राम्रो। इन्फर्मेसन नलेज हुनु आफ्नो लागि कुनै पनि कामको, किन भन्दाखेरि आफूलाई सहज हुन्छ कि आफूलाई इन्ट्युटिभ हुन्छ। किन भन्दाखेरि भोलिको दिनमा गएर तपाईँहरूलाई एकदम सजिलो हुन्छ यो कुराहरू जान्यो भने। आफूलाई कसैले अब भनौँ न कोही मान्छेहरूले अब तपाईँलाई स्क्याम हान्न खोज्यो या मानव तपाईँलाई त्यसको जुन कुराको तपाईँलाई नलेज आइडिया हुँदैन त्यो कुरामा तपाईँहरूलाई सजिलैसँग बेवकुफ पार्न सक्छ क्या मान्छेहरूले, किनभने उनीहरूलाई नलेज हुन्छ नि त्यो कुराहरूको। सो यदि अब त्यो मान्छेले चाहिँ कुनै पनि अब त्यस्तै स्क्याम गर्ने मान्छे होस् या कुनै पनि तपाईँलाई बेवकुफ पार्ने मान्छेहरूलाई चाहिँ उसँग त्यसको नलेज छ तर तपाईँसँग छैन भने उसले जे पनि भन्न सक्छ। सो भोलिको दिनमा गएर तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले आजको यो भिडियोमा चाहिँ कसरी चाहिँ इन्टरनेटले काम गर्छ भनेर यसको बारेमा तपाईँलाई बुझाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। So I hope you will not get bored है, तपाईँहरू बोर्ड नहुनु होला है। सो किन भन्दाखेरि एकदमै इन्फर्मेटिभ, एकदमै भ्यालुएबल इन्फर्मेसन हो। सो भनेको छ the internet is a vast network of networks connecting billions of devices worldwide. So अब इन्टरनेट भनेको एउटा एकदमै भास्ट, एकदमै ठुलो, एकदमै महासागर हो जुन चाहिँ नेटवर्क अफ नेटवर्क्स, नेटवर्कहरूको नेटवर्क हो क्या यो। अब नेटवर्क भनेपछि अभियसली तपाईँहरूलाई थाहा नै छ, नेटवर्क भनेको कुनै पनि कुराको, जस्तै म एउटा मान्छे भएँ, मानौँ म प्रसुम या सुमन, अनि मेरो एउटा कोही साथी छ भने, मेरो कोही एउटा साथी छ, मेरो क्लोज फ्रेन्ड छ भने उसँग मेरो नेटवर्क हुन्छ नि त, उसँग मेरो इन्फर्मेसन हुन्छ, उसँग मेरो हरेक कुराहरू हुन्छ, मसँग पनि उसको इन्फर्मेसन हुन्छ। अनि फेरि मेरो अर्को साथी छ भने उसँग पनि मेरो इन्फर्मेसन हुन्छ र उसको पनि इन्फर्मेसन मसँग हुन्छ। सो यसरी चाहिँ अब नेटवर्किङ भनौँ न हुन्छ, भनौँ न यसरी नेटवर्किङ क्रिएट हुन्छ। So I hope you guys get the point होइन। सो नेटवर्किङ मैले एकदम रियल वर्ल्ड बेस्ड तपाईँलाई इक्जाम्पल दिन खोजेको, एनालोजी दिन खोजेको हो। सो तपाईँले अलिकति यो कुराहरूलाई चाहिँ सिम्पल इजी लेम्यान टर्ममा होइन, सिम्पल लेम्यान टर्ममा चाहिँ बुझोस् भनेर यसरी भनेको हो मैले चाहिँ होइन। सो अब connecting billions of devices worldwide. So obviously अब अरबौँ खरबौँ भनौँ न डिभाइसेसहरूलाई चाहिँ यसले जोडिदिने काम गर्छ या त्यसको एउटा इन्फर्मेसन त्यसको माध्यमबाट ऊ चाहिँ हुने ऊ गर्छ भनौँ न। डिभाइसको चाहिँ अब भनौँ न बिलियन अफ डिभाइसेसहरू चाहिँ कनेक्टिङ हुन्छ वर्ल्ड वाइड भन्यो। वर्ल्ड वाइड भनेपछि के भने अब संसारभरि भन्नु खोजेको। सो अभियसली यो कुरा बुझिहाल्नुहुन्छ होइन। So it forms the backbone of modern communication, commerce and entertainment system. So भन्न खोजेको के छ भन्दाखेरि चाहिँ अब यसले के फर्म मतलब यो एउटा यसको एउटा के भनौँ न ब्याकबोन भन्ने बित्तिकै तपाईँको एउटा यसको एउटा के भन्छ यसलाई हाम्रो जस्तै मानौँ न ह्युमनको ब्याकबोनलाई के भन्छ, पछाडिको भागलाई भन्छ नि, त्यो हड्डीलाई, ढाडको पार्टलाई हो काइन्ड अफ त्यो। यसले मोडर्न कम्युनिकेसन जुन चाहिँ अब मानव मोबाइल छ मसँग, मानव मसँग मोबाइल छ, यो मोबाइलको यसले भनौँ न ब्याकबोन फर्म गर्छ भनौँ न, अथवा सरी मतलब मोबाइलको ब्याकबोन फर्म गर्छ भन्नु खोजेको होइन, मतलब कम्युनिकेसन गर्नुको लागि हैन हामीलाई चाहिँ यसको एउटा यो माध्यम हो भन्नु खोजेको। सरी, त अलिकति जेपिटी भनेको छु, सो my apology. So अनि कमर्स भन्ने बित्तिकै अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एउटा बिजनेस सेक्टरमा भनौँ न हैन, अनि त्यसपछि इन्टरटेनमेन्ट सिस्टममा। सो इन्टरटेनमेन्ट सिस्टम भन्दा अब जस्तै गेम्स या तपाईँको अभियसली युट्युबमा तपाईँ फनी भिडियोहरू हेर्नुहुन्छ, त्यो इन्टरनेटको कारणले गर्दाखेरि नै हो। तपाईँ कुनै मुभीहरू हेर्नुहुन्छ त्यो पनि इन्टरनेटको कारणले नै हो। सो काइन्ड अफ इन्टरनेटले हरेक कुरालाई उ गरिरहेछ। सो अब यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ यसरी फर्म, मतलब एउटा एकदमै पार्टिकल्स ऊहरू भनौँ न, हेर्दाखेरि चाहिँ अब यो कस्तो देखिन्छ भन्दाखेरि अभियसली टेक्निकल एम्बियन्स पिक्चर देखिन्छ होइन, बट यसमा धेरै कुराहरू इन्फर्मेसनहरू चाहिँ ऊ भएको हुन्छ क्या, स्प्रेड भएको हुन्छ या अथवा सर्कुलेट भएको हुन्छ क्या। So I hope you guys get the point. Internet यस्तो हुन्छ भनेर देखाउनु खोजेको। पिक्चर हेरेर पनि तपाईँले अलिकति धेरै कुराहरू बुझ्न सक्नुहुन्छ नि त। So I hope you all guys are getting the point. त्यसपछि आउँछ what is the internet. So हामीले यहाँ के हेरेको थियौँ, कसरी इन्टरनेटले काम गर्छ भनेर हेरेको थियौँ। अब यसपछि हामीले हेर्ने भनेको इन्टरनेट के हो त। सो इन्टरनेट कुनै एउटा म्याजिकल क्लाउड होइन। Internet isn't a magical cloud, it's real physical infrastructure. अब यो भनेको एउटा एकदमै रियल, एउटा साँच्चीकैको एउटा फिजिकल इन्फ्रास्ट्रक्चर हो भन्नु खोजेको। यो देख्नु भएको छ नि तपाईँले, हो यही हो। यो एउटा तपाईँको सर्भर साइड, सर्भर लेभल एउटा अफ के भन्छ यसलाई, एउटा सेन्टरै भनौँ न, एउटा इन्टरनेटको एउटा प्रोटोकल, एउटा के भन्छ यसलाई, जुन इन्टरनेटको जति पनि सिस्टमहरू इन्फर्मेसनहरू यसमा स्टोर भएको हुन्छ भनौँ न। अब यस्तो हुन्छ, यो सर्भर यसो हेर्दाखेरि सर्भर साइड एउटा हुन्छ नि ऊ जस्तो पनि देखिन्छ, तर बट यो एक्चुली यो के हो भन्दाखेरि चाहिँ इन्टरनेटको एउटा भनौँ न एउटा इन्टरनेटलाई स्टोर गर्ने, इन्टरनेटलाई स्टोर भन्दा नि इन्टरनेट प्रड्युस गर्ने एउटा पावर हाउस हो भनौँ न, काइन्ड अफ अहिलेको लागि त्यही सोचौँ न। सो अब त्यही हो, एउटा फिजिकल इन्फ्रास्ट्रक्चर जुन चाहिँ अब हामीले देखेर ऊ गर्ने त्यो एउटा टेक्नोलोजी हो भन्नु खोजेको। इन्फ्रास्ट्रक्चर भन्नाले अब तपाईँको इन्फ्रास्ट्रक्चर अभियसली तपाईँले बुझिहाल्नुहुन्छ, इन्फ्रास्ट्रक्चर भनेको कुनै पनि भनौँ न सस्टेनेबल चिजहरूलाई इन्फ्रास्ट्रक्चरकै रूपमा लिइन्छ। जस्तै अब this global system link computer, servers and devices through various network भनिरहेको छ। सो भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ यो एउटा ग्लोबल सिस्टम के गर्छ, लिङ्क गर्छ कम्प्युटर होइन। सो एउटा ग्लोबल सिस्टमै हो यो चाहिँ, जुन चाहिँ अब कम्प्युटरमा लिङ्क गर्छ। अब कम्प्युटरमा जति पनि हामीले फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ, इन्स्टाग्राम चलाउँछौँ, सब यो अब इन्टरनेटको कारणले गर्दा पनि त हो। अनि सर्भर भनेको अब त्यही हो, ब्याकएन्ड हो। सर्भर भनेपछि तपाईँको जति पनि यो हामीले इन्टरनेटमा अगाडि देखिन्छ त्यसलाई फ्रन्ट इन्ड भन्छ, अनि त्यसलाई सबै त्यो डिस्प्लेमा देखिने त्यसको बिहाइन्ड the scene के काम भइरहेछ त्यो सर्भर लेभलमा भइरहन्छ अथवा ब्याकएन्डमा भइरहन्छ। त्यही हो, सर्भर्सहरू पछाडिको कुरा हो, जुन चाहिँ अब एउटा मानव एउटा कारको इन्जिन जस्तो हो, मान्छेको ब्रेन जस्तो हो, जुन चाहिँ हामी देख्दैनौँ तर त्यही थ्रुबाट चाहिँ काम भइरहेको हुन्छ क्या। सो त्यही थ्रुले चाहिँ त्योले चाहिँ काम गरिरहेको हुन्छ, त्यो चाहिँ मेन पार्ट एउटा, त्यसले गर्दाखेरि चाहिँ सबैलाई उ गरिरहेको हुन्छ, एउटा काइन्ड अफ के भन्छ त्यसले काम गराउँछ भनौँ न। सो त्यही हो, अभियसली तपाईँले बुझिहाल्नुहुन्छ यो कुरा। त्यसपछि त्यही हो, र डिभाइस थ्रु भेरियस नेटवर्क भनेको चाहिँ अब जति कम्प्युटर, सर्भर, मोबाइल डिभाइसेस जति पनि छ होइन, अनि यसको भेरियस नेटवर्कबाट चाहिँ ऊ भइरहेको हुन्छ, लिङ्क भइरहेको हुन्छ भन्नु खोज्यो। मोबाइलबाट पनि गर्न सकिन्छ, मोबाइलमा पनि तपाईँले इन्टरनेट चलाउनु छ, हो त्यही हो। So this connection happen via physical cables, wireless signals and satellite. Obviously अब फिजिकल केबल होइन बाट होइन यो कनेक्सनहरूको कसरी हुन्छ, के गरी हुन्छ भन्दाखेरि फिजिकल केबलबाट अनि वायरलेस सिग्नलहरूबाट। अभियसली वाइफाई तपाईँको घरमा छ होला, अभियसली मेरो घरमा पनि छ, तपाईँहरूको घरमा सबैको अहिले त म्यान्डेटरी नै भइसक्यो यो कुरा। स्याटेलाइटबाट, अभियसली स्याटेलाइट कहाँ हुन्छ तपाईँलाई थाहा नै छ, मुन एउटा स्याटेलाइट हो एउटा इक्जाम्पल। र अनि यो हरेक देशहरूले स्याटेलाइट उ गरिरहन्छ, अब एकदम रेपुटेड उहरूले भनौँ न। सो फिजिकल केबलको कुरा त अभियसली तपाईँलाई थाहा नै छ फिजिकल केबल के हो भनेर। सो की कम्पोनेन्ट हार्डवेयर, सो भन्नु खोजेको के हो त, सो भनौँ न यसको की कम्पोनेन्टहरू जस्तै हार्डवेयरहरू के के चाहिने अब या अथवा हुन्छ नि त, जस्तै अब इन्टरनेट जोड्नुभन्दा अगाडि तपाईँले के के चाहिन्छ नि, अब जस्तै केबलहरू, फाइबर अप्टिक्सहरू, राउटरहरू, यहाँ मेरो यहाँ राउटर छ, राउटर र स्विचेसहरू, अनि सर्भर, एन्ड पोइन्ट डिभाइसेस होइन। एन्ड पोइन्ट डिभाइसेस भनेको त अभियसली सबै कुराहरू म तपाईँलाई स्टेप बाई स्टेप भन्छु। केबल र फाइबर अप्टिक्सको कुरा छ, जस्तै अब के भनेको छ भन्दाखेरि चाहिँ carry terabit of data per second through physical connection भन्नु खोजेको के भन्दाखेरि चाहिँ अब यसले त्यही हो, अब एक सेकेन्डमा मानव त्यसले टेराबिट्स अफ डेटाहरूलाई चाहिँ उ गर्छ भनौँ न, यसले बोकेर उ गर्छ, फिजिकल कनेक्सन थ्रु लिएर जान्छ भनौँ न होइन। सो अभियसली केबल र फाइबर अप्टिक्सको बारेमा तपाईँहरूले थाहा नै छ होला। अब यसले के गर्छ भनेर यहाँ देखाउनु खोजेको हो, त्यसले काम के गर्छ, त्यसको अब त्यो सामान त छ हामीसँग, तर त्यो सामानले के गर्छ भन्दाखेरि चाहिँ त्यही गर्छ, केबल र फाइबर अप्टिक्सले त्यही हो। तपाईँको एक सेकेन्डमा यति डेटा, टेराबिट्स अफ डेटा चाहिँ यसले बोक्छ या ल्याउँछ होइन, यसले ट्रान्समिट गर्छ या एउटा फिजिकल कनेक्सनबाट चाहिँ ऊ गर्छ भनौँ न। सो अब यो कुरा त भइहाल्यो। अनि अब जस्तै राउटर्स र स्विचेस, र अभियसली राउटर के हो, स्विचेस के हो, अब यो त तपाईँहरूले जानिहाल्नुहुन्छ, त्यो पनि खासै मैले भन्नुपर्छ जस्तो लाग्दैन, किनभने अब हरेक मान्छेहरू राउटरहरू आफ्नो यताउति चलाइरहेको हुन्छ, त्यही भएर पनि धेरै नलेज हुन्छ क्या। जस्तै direct traffic across network to their proper destination. अब के गर्छ भन्दाखेरि अब भनौँ न एकदमै ट्राफिक डिरेक्ट उ गरेर चाहिँ नेटवर्क एक्रस चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसको प्रोपर डेस्टिनेसनमा उ गरिदिन्छ भनौँ न, पठाइदिन्छ। सो नेटवर्क, सो यसरी इन्टरनेटले काम गर्छ। सो अनि सर्भर, अब अभियसली सर्भर भनेको चाहिँ जस्तो के छ भन्दाखेरि चाहिँ वेबसाइटहरू स्टोर गर्ने एप्सहरू अनि सर्भिसेसहरू भयो, जुन चाहिँ युजर हामी जस्तो युजरहरूले एक्सेस गरेर चाहिँ यो गर्न सकिन्छ। सो इन्ड पोइन्ट डिभाइसेस, जुन चाहिँ अब इन्ड पोइन्ट डिभाइसेस भने मोबाइल, कम्प्युटर, अब जस्तै इन्टरनेट आइओटी, इन्टरनेट अफ के भन्छ यसलाई, इन्टरनेट अफ थिङ डिभाइसेस होइन। सो we use daily, हामीले जति पनि मतलब भनौँ न दैनिकी दिनहरू हामीले युज गर्ने डिभाइसेसहरू चाहिँ एन्ड पोइन्टहरू हो भनेर बुझ्दा हुन्छ, त्यही हो। ल्यापटप, कम्प्युटर, पिसी, अब कसै घरमा होला गेमिङ पिसी होला, गेमिङ पिसीमा उनीहरूले पुरै स्ट्रिमिङ गर्दै लाइभ गेमिङ उ गरेर हुन्छ होइन। सो यही हो, अब यस्तो कुराहरू छ। सो मलाई पनि मेरो नि एउटा सपना त छ, के गर्ने अब कहिले हुने। ब्याकबोन इन्फ्रास्ट्रक्चर होइन। सो ब्याकबोन इन्फ्रास्ट्रक्चर भने चाहिँ के हो भन्दाखेरि चाहिँ internet exchange points, major hubs where network interconnect and exchange traffic भनेको छ। सो इन्टरनेट एक्सचेन्ज पोइन्ट भनेको छ, भन्नु खोजेको के भन्दाखेरि चाहिँ इन्टरनेटको एउटा एक्सचेन्ज पोइन्ट हुन्छ नि, जुन चाहिँ अब पोइन्टहरू एक्सचेन्ज हुन्छ इन्टरनेटमा। जस्तो major hub where network interconnect and exchange traffic, एउटा मेजर हब हुन्छ जुन चाहिँ भनौँ न जहाँ चाहिँ नेटवर्कहरू चाहिँ इन्टरकनेक्टेड हुन्छ, मतलब एकअर्कासँग कनेक्ट हुन्छ र अनि त्यसपछि ट्राफिकहरू एक्सचेन्ज गर्छ। अब जस्तै मानौँ न, जस्तै मेरो घरमा या मजाले अहिले इन्टरनेट मैले चलाइरहेको छु मेरो ल्यापटपमा भने मैले मोबाइलबाट पनि चलाइरहेको छु, कसैले मतलब मानौँ एउटा मसँग भाइनेटको मैले इन्टरनेट आइएसपी राखेको छु, इन्टरनेट सर्भिस प्रोभाइडर, अनि अर्को घरमा नि कसैले राखेको छ भने उसको पनि चलिरहेको हुन्छ, मेरो पनि चलिरहेको हुन्छ, इन्टर कनेक्टेड भइरहेको हुन्छ, ट्राफिकहरू पनि एक्सचेन्ज भइरहेको हुन्छ। सो यो इन अ वे यो कुराले एज ए एनालोजी लिन सकिन्छ होइन। सो वायरलेस कनेक्सन जुन चाहिँ cell tower and satellite enable mobile internet access. So wireless connection obviously वाइफाईलाई पनि भनिन्छ भन्न त। अनि त्यसपछि cell towers and satellite enable more, अब जस्तै अभियसली मोबाइल डेटाहरू युज गर्नुहुन्छ त्यो कुरा पनि त्यही हो, वायरलेस कनेक्सनमै गनिन्छ, त्यो कुरालाई रिप्रेजेन्ट गरिन्छ। अन्डर सी केबल जुन चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसको बारेमा चाहिँ अलिकति मलाई नलेज त्यति थाहा छैन, बट त्यही पनि भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ अन्डर सी केबलमा चाहिँ massive fiber optic line connecting continent across ocean, A ocean through चाहिँ अब भनौँ न ओसियन भित्रभित्रबाट चाहिँ त्यसलाई लिएर गइरहेको छ कि अब इन्टरनेटलाई। अब किनभने इन्टरनेट त यहाँ हाम्रो नेपालमा मात्रै छैन, हरेक देशमा छ, पुरै दुनियाँमा छ। अब त्यो कसरी लिएर गएको छ, अब ओसियनबाट उ गरेर पनि लिएर गएको छ भनेको छ। अन्डर सी केबल भनेपछि अभियसली समुद्र मुनिको केबल भन्नु खोजेको, अब लिएर गयो होला कसरी, एउटा त्यो तरिका एउटा टेक्नोलोजी युज गरेर उ गरेको छ। अनि एकदमै एकदमै म्यासिभ फाइबर अप्टिक लाइन्स गरेको छ जुन चाहिँ कनेक्ट गरेको छ, जुन चाहिँ कन्टिनेन्ट थ्रु चाहिँ, कन्टिनेन्ट थ्रु भनेपछि अब Obviously you get the point हैन। कन्टिनेन्ट कतिवटा कन्टिनेन्ट छ त्यो तपाईँलाई थाहा छ कि छैन हैन, थाहा हुनु पर्यो। थाहा छैन भने you have to just look through it हैन, research through it, research for that भनौँ न, for that question. So what is a network? So network के हो त? सो नेटवर्क भनेको एउटा so okay, so types of network जस्तै छ यहाँ चाहिँ हैन। What is a network भन्दा पनि सो अभियसली नेटवर्क भनेको अब अघि अभियसली मैले अघि नै पनि त्यहाँ तपाईँलाई एक्जाम्पल एउटा एनालोजी दिइसकेको छु, अब घरिघरि म यसको बारेमा भन्दैन। यसमा जस्तै लोकल एरिया नेटवर्क छ, LANs, small network in homes and अब जस्तै अब हाम्रो घर या कुनै अफिसमा चाहिँ ल्यानहरू युज हुन्छ, ल्यान छ अथवा लोकल एरिया नेटवर्क। अब यसको एउटा एकदमै लिमिटेड उसँग एउटा ऊ हुन्छ भनौँ न, क्यापेसिटी हुन्छ, त्यही भएर स्मल नेटवर्क भनेर भनिरहेको हो। सो अभियसली यो कुरा त बुझिहाल्नुहुन्छ। त्यसपछि आउँछ मेट्रोपोलिटन एरिया नेटवर्क, जुन चाहिँ अब यो चाहिँ अब जस्तै मानौँ न, अब यो चाहिँ अलिकति लोकल एरिया नेटवर्कभन्दा अलिकति त्योभन्दा अलिकति बेटर, या सरी अलिकति भनौँ न अलिकति इन्हान्स या अथवा अलिकति एक्सप्यान्डेड भएर अलिकति वाइड एरियालाई चाहिँ यसले कभर गर्न, कभरेज यसको पावर चाहिँ अलिक ठुलो हुन्छ त्यसको भन्दा, लोकल एरिया नेटवर्कभन्दा। अब अभियसली घर र अफिसको लागि त्यति हामीलाई फास्ट त्यति अफिसलाई सरी अफिस मतलब ठुलो कुनै अर्गनाइजेसन जस्तै सिटी या क्याम्पस, जुनै ठुलो क्याम्पस हुन्छ नि, युनिभर्सिटी हुन्छ नि, त्यस्तोको जतिको हामीलाई चाहिँदैन नि त। हो त्यही हो metropolitan area network. Local area नेटवर्कभन्दा अलिकति ठुलो, अलिकति धेरै नै ठुलो। अब यो सहरतिर कुनै पनि एउटा सानोतिनो सहर क्याम्पसको जुन वाइड एरिया युनिभर्सिटी लेभलको हुन्छ नि, हो त्यस्तोहरूमा युज हुन्छ। The internet, जुन चाहिँ अब इन्टरनेट भने चाहिँ अब यो चाहिँ एउटा अल्टिमेट नेटवर्क हो, जुन चाहिँ सबै इन्टरकनेक्टेड नेटवर्कको एउटा अल्टिमेट नेटवर्क हो। यसले संसार नै हल्लाउँछ, संसार नै थामिरहेछ। So I hope you guys get the point. Wide area network, WANs, LANs, MANs, WANs. Wide area network भने चाहिँ जुन एउटा नेटवर्क स्प्यानिङ रिजन छ अथवा कन्ट्री छ भनौँ। यो भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ भनौँ न एउटा network spanning region or country छ। अब यो चाहिँ पुरै देशभरि एउटा कुनै कन्ट्री रिजनभरि नै यसले स्प्यानिङ गर्छ कि यो नेटवर्क अब अथवा ऊ हुन्छ भनेको मतलब कनेक्ट भएको हुन्छ, इन्टरकनेक्टेड भएको हुन्छ भन्न खोजेको। So obviously you get the point. So अब how do device communicate भनिरहेको छ। सो कसरी चाहिँ डिभाइस कम्युनिकेट गर्छ, अब यहाँ धेरै कुराहरू छ जस्तै client request, router routing, server response, display. Client रिक्वेस्टको कुरा गर्नु छ, जस्तै मानौ यो डिभाइस रिक्वेस्ट इन्फर्मेसन भनेको छ। सो क्लाइन्ट रिक्वेस्टमा जस्तै तपाईँको डिभाइसले के भन्छ इन्फर्मेसन रिक्वेस्ट गर्छ सर्भरलाई, अनि त्यसपछि अनि सर्भरले डेटाबेस थ्रु फेच गरेर उसले फेरि अनि क्लाइन्टतिर पठाइदिन्छ। जति पनि फेसबुकमा तपाईँले जस्तै मानौ लगइन गर्न आँट्नु भएको छ भने त्यसले ब्याकएन्डमा जान्छ, ब्याकएन्डबाट डेटाबेसबाट त्यो तपाईँको डेटा ऊ गरेर फेरि अनि तपाईँलाई इन्फर्मेसन पठाइदिन्छ। अनि ठ्याक्क तपाईँ डिस्प्लेमा देख्न सक्नुहुन्छ तपाईँको न्युज फिड, नोटिफिकेसन सबै कुराहरू आउँछ। सो यही हो एउटा एनालोजी मैले फास्ट एन्ड फरमोस्ट भन्ने। सो तपाईँको डिभाइसले इन्फर्मेसन रिक्वेस्ट गर्छ भने चाहिँ बुझिहाल्नु नि यति कुरा भनेपछि क्लाइन्ट रिक्वेस्ट हामीले रिक्वेस्ट गर्ने हो, रेस्पोन्सको रूपमा अनि आउँछ, हामीले रिक्वेस्ट गर्छौँ अनि उसले रेस्पोन्सको रूपमा अनि हामीलाई दिन्छ। I hope you guys get the point. Router राउटिङको कुरा छ, जस्तै राउटर राउटिङको कुरामा चाहिँ network nodes determine optimal path भनेको छ। सो राउटर राउटिङको कुरामा चाहिँ सो के छ भन्दाखेरि चाहिँ network nodes determine optimal path भनेको छ। सो यो राउटर राउटिङको कुरामा चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ अब यो धेरै वेमा लिन सकिन्छ होइन। अहिलेको लागि के गरौँ भन्दाखेरि, के बुझौँ भन्दाखेरि चाहिँ कुनै पनि भनौँ न एउटा राउट एउटा पाथ लिँदाखेरि चाहिँ यसले एकदमै अलि सजिलो, एकदमै छिटो छरितो, एकदमै सहज तरिकाले, एकदमै अप्टिमल भनेपछि तपाईँको एकदमै इजी तरिकाले एकदम कसरी हुन्छ होइन, एउटा बेस्ट वे जसरी चाहिँ अब फास्ट फरमोस्ट हुन्छ नि त्यो तरिकाले चाहिँ उ गर्छ, नेटवर्क not determine हुन्छ भनौँ न। सो एउटा हुन्छ नि पाथ लिँदाखेरि चाहिँ अब एकदमै जुन चाहिँ छिटो छरितो हुन्छ, जुन चाहिँ सजिलो हुन्छ त्यो कुरालाई चाहिँ उ गर्छ भन्न खोजेको। सो त्यसपछि आउँछ सर्भर रेस्पोन्स।
सर्भर रेस्पोन्सको कुरा गर्नु पर्दाखेरि servers deliver request content, obviously मैले भने जस्तै अघि त्यो क्लाइन्ट रिक्वेस्ट र सर्भर रिक्वेस्ट त्यही हो, सर्भरले त्यही हो रेस्पोन्स उ गर्छ भने जस्तै सर्भरले रिक्वेस्ट जुन क्लाइन्टले रिक्वेस्ट गरेको कुरा कन्टेन्ट या कन्टेन्टै भनौँ न होइन, डेलिभर गरिदिन्छ, त्यही हो। डिस्प्लेको कुरा छ जस्तै content appears on your display. Obviously तपाईँले जति पनि मोबाइलमा देख्नुहुन्छ, ल्यापटपमा देख्नुहुन्छ या पिसीमा तपाईँकोमा देख्नुहुन्छ, इन्टरनेटमा तपाईँले जस्तै मानव www.wikipedia.com गर्नु भने ठ्याक्क विकिपेडिया आउँछ नि। अनि मानव तपाईँले ल मानव क्रिस्टियानो रोनाल्डो भनेर सर्च गर्नुभयो भने गुगलमा ठ्याक्क उसले डिस्प्लेमा देखाइदिन्छ नि त उसको बारेमा। हो त्यही हो कन्टेन्ट एपियर भएको तपाईँको डिभाइसेसमा, चाहे मोबाइल चाहे पिसी चाहे ल्यापटप, त्यही हो, ट्याब आइप्याड जेमा पनि त्यही हो। सो अब यहाँ अलिकति यहाँ नै यहाँ देख्न सक्नुहुन्छ data private packet data player. अब यो कुराहरू चाहिँ अब आफैले तपाईँले एकचोटि यो अन्डरस्ट्यान्डिङ लिनु होइन, अब तपाईँले यसलाई टक्क स्क्रिनसट गरेर ऊ पनि गर्न सक्नुहुन्छ या अथवा तपाईँले च्याटजिपिटीमा गएर सोध्न पनि सक्नुहुन्छ यसको बारेमा। नेटवर्किङको प्रोटोकलहरूको बारेमा छ, जस्तै TCP/IP भनेको छ। TCP भने ट्रान्सफर कन्ट्रोल प्रोटोकल, IP अब इन्टरनेट प्रोटोकल भइहाल्यो। सो IP address जतिकै यताउति सुनिहाल्यो तपाईँहरूले। सो HTTP HTTPS अब हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छ यसलाई। त्यसपछि यसलाई चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल सक्यो। सो अब के छ भन्दाखेरि चाहिँ TCP र TCP/IP भनेको छ core protocol family enabling data transmission across network भनेको छ। सो के छ भन्दाखेरि चाहिँ TCP/IP को जस्तै core protocol family enabling data transmission across network. So एउटा के छ भन्दाखेरि चाहिँ होइन, यसमा चाहिँ तपाईँको नेटवर्क एक्रोस चाहिँ यसले डेटा ट्रान्समिट मतलब ट्रान्समिसन गर्छ या त ट्रान्सफर गर्छ, जुन चाहिँ एकदमै प्रोटोकलहरू कोर हुन्छ, भित्रबाट ऊ भएको हुन्छ, जुन चाहिँ अब भनौँ न फ्यामिली एनेबलिङ डेटा भनेको छ। अब यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यस्तो जति पनि एउटा प्रोटोकल एउटा रुल थ्रु चाहिँ एउटा नेटवर्कमा डेटाहरू ट्रान्समिट भइरहन्छ जुन चाहिँ एकदम एउटा एकदम कन्ट्रोलिङ वेमा, एउटा एकदमै सेक्योर वेमा भन्न खोजेको त्यही हो कुरा। अलि सजिलो तरिकाले बुझ्न पर्दा चाहिँ यही नै हो। अब ह्यान्डल राउटिङ बिट्विन नेटवर्क भनेको छ, जुन चाहिँ भनौँ न जस्तै मानौँ नेटवर्कमा चाहिँ यसले राउटिङहरूलाई ह्यान्डल गर्ने काम गर्छ होइन, नेटवर्क थ्रु, सरी नेटवर्क थ्रु भन्दा नि नेटवर्कमा भनौँ न, नेटवर्कतिर भनौँ न राउटिङ ह्यान्डल गर्ने काम गर्छ। अनि इन्स्योर रिलायबल डेटा डेलिभरी, अब एकदमै भरपर्दो डेटाहरू डेलिभरी गर्ने काम गर्छ, एकदमै इन्स्योर गरेर एकदमै हुन्छ नि, इन्स्योर्स रिलायबल डेटा डेलिभरी भन्नु खोजेको त्यही नै हो। मतलब एकदमै भरपर्दो डेटा चाहिँ डेलिभरी गरिदिन्छ, एकदमै इन्स्योर गरिदिन्छ नि, स्योर गरिदिन्छ नि त, यो हुनै पर्यो होइन, त्यो गर्नै पर्यो, राम्रो एउटा एकदमै रिलायबल भरपर्दो डेटा चाहिँ डेलिभरी गरिदिनु पऱ्यो भने। सो HTTP/HTTPS जुन चाहिँ छ, HTTP भन्नाले basic web okay protocols for fetching and displaying web content, एउटा यो प्रोटोकल हो जुन चाहिँ अब तपाईँको फेचिङको र वेब कन्टेन्ट, अभियसली फेचिङ भनेपछि तपाईँले फेच गर्ने हो क्या, मतलब इन्टरनेटमा गएर फेच गरिन्छ नि, त्यो डेटा फेच गर्न जान्छ उसले, कन्टेन्ट फेच गर्न जान्छ। अनि त्यही हो वेब कन्टेन्ट जति पनि फेसबुकमा देख्नुहुन्छ, न्युज फिड, नोटिफिकेसन, इन्स्टाग्राममा तपाईँले स्क्रोल गर्दा देखिन्छ, हो त्यही हो वेब कन्टेन्ट। सो HTTP, so जुन चाहिँ एउटा एकदमै बेसिक वेब ब्राउजिङ छ होइन, एकदमै सामान्य वेब ब्राउजिङ हो। अब त्यो खासै त्यति अब भनौँ जस्तै अब त्यही हो, मैले अघि भने जस्तै तपाईँ कन्टेन्ट देखिने जस्तै www.google.com गर्दाखेरि त्यो देखिन्छ, त्यही नै हो। सो HTTPS जुन चाहिँ एन्क्रिप्टेड सेक्योर ब्राउजिङ, जुन चाहिँ अब एकदमै अलिकति इन्क्रिप्टेड भनेपछि कस्तो हुन्छ भने अलिकति प्रोटेक्टेड भएको हुन्छ या अथवा प्राइभेट होइन, त्यस्तै कुराहरू हो। अनि एकदम सेक्योर हुन्छ नि त, ब्राउजिङहरू पनि सेक्योर हुन्छ, पब्लिकली ऊ हुँदैन, एक्सपोज हुँदैन, त्यही हो कुराहरू। सो DNS, DNS को domain name service, domain name server, त्यस्तो त्यस्तो के भन्छ यसलाई होइन। मैले नि अब पहिला सेमिस्टरमा पढाएको थिएँ, मैले बिर्सेको अहिले, डोमेन नेम सर्भर भन्छ जस्तो लाग्यो, किनभने म फेरि यो फिल्डमा गइनँ नि त, नेटवर्किङ फिल्डमा, त्यही भएर मलाई यसको बारेमा त्यति नलेज छैन क्या, एकदमै फ्रेङ्कली कन्फिडेन्टली भनिदिन्छु। तर सर्फेस नलेज त हुनु पऱ्यो, सर्फेस लेभलको नलेज त भयो भने त आफैले राम्रो हो नि त। अस्ति नयाँ वाइफाई हालेको क्या सिजीको, अनि मैले मजाले सोधेँ डिटेलमा होइन, अनि यताउति यस्तो यस्तो कसरी के काम गर्छ यताउति होइन सबै, अनि नेटवर्क इन्जिनियरै आएको थियो, अनि यस्तो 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 भनेर बुझ्न खोजेँ क्या। अनि मैले चाहिँ भने अनि तपाईँले के धेरै पकाएको जस्तो लागिरहेछ नि, किन भन्दाखेरि मलाई चाहिँ एकदमै डिटेलिङ गर्नु मन लाग्छ जे काम, किनभने आफूले पैसा पनि तिरेछ, त्यो अनुसारले आफ्नो अब पैसा त्यहाँ इन्भेस्ट भएपछि त त्यसको बारेमा त डिटेलिङ त बुझ्नु पऱ्यो। किन भन्दाखेरि भोलि केही भयो भने त आफूलाई कोस्नुभन्दा त होइन, बरु अहिले नै आफूले उ गऱ्यो भने तपाईँहरूलाई यसरी मजाले सोध्यो, यसरी डिटेलिङमा सोध्यो, आफूलाई नआएको कुरा जति पनि छ सोध्ने हो होइन, पैसा लागेछ त सोध्ने हो, मजाले क्लियर नहुन्जेलसम्म सोध्दा सोधै गरेँ, म त सोध्दा सोधै गरेँ, अनि त्यसपछि क्लियर गरेँ यस्तो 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 हो, यस्तो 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 भने क्या। सो ठिक छ होइन। So DNS system translating human readable domain names to IP addresses. भन्न खोजेको के भन्दाखेरि चाहिँ DNS system translating human readable domain name to IP addresses भनेको छ। सो सिस्टम ट्रान्सलेटिङ हुन्छ जुन चाहिँ अब यस्तै मानौँ न, अब कम्प्युटरको ल्याङ्ग्वेज त कम्प्युटरले मात्र बुझ्छ होइन, तर ह्युमन रिडेबलमा ट्रान्सलेट गरेर एउटा डोमेन नेम ऊ गर्छ भनौँ न, डोमेन नेमलाई चाहिँ आइपी एड्रेसेस। जस्तो आइपी एड्रेस कस्तो हुन्छ, 192.181.1.101 यस्ता यस्ता के के हुन्छ नि, हो त्यही हो। त्यो डोमेन नेमलाई चाहिँ आइपी एड्रेसमा भनौँ न एउटा ट्रान्सलेट गरेको कि ह्युमन रिडेबलमा सिस्टमको एउटा कोड हुन्छ, एउटा छुट्टै भनौँ न कोड हुन्छ जुन चाहिँ त्यसलाई डिकोड गरेर या अथवा ट्रान्सलेट गरेर चाहिँ आइपी एड्रेसमा ऊ भएको भनौँ न। So I hope you guys get the point, यो कुरा त मजाले बुझिहाल्नुहुन्छ। Maps website to server location भनेको छ। सो वेबसाइटलाई चाहिँ एउटा भनौँ न navigate, sorry not a navigate, kind of नेभिगेटै भनौँ न होइन, वेबसाइटहरूलाई चाहिँ उसले एउटा उसको सर्भरको लोकेसन हुन्छ नि, सर्भरको लोकेसन भनेपछि एउटा घरको एड्रेस, एउटा लोकेसन, सरी एउटा पाथ भनौँ न, जस्तै मानौँ न एउटा मार्ग देखाउने क्या, मार्गदर्शक, सरी मार्गदर्शक पनि होइन, जस्तै अब मानौँ न तपाईँको एउटा के के मार्ग हुन्छ नि, जस्तै यो मार्ग त्यो मार्ग होइन, ए मार्ग बी मार्ग एबिसी मार्ग एक्सवाइजेड मार्ग, यस्तो यस्तो कुराहरू हुन्छ नि, हो काइन्ड अफ त्यस्तै हो कि यो पनि। सो अभियसली गुगल म्यापमा नि त तपाईँलाई थाहा होला नि त के के मार्ग हुन्छ नि तपाईँको घर छेउछाउ, हो त्यही हो। त्यही वेबसाइटलाई म्याप गराउने काम गर्छ, म्याप गरेर उसको सर्भर लोकेसनमा वेबसाइटलाई उसको सर्भर लोकेसनमा म्याप गराइदिने काम गर्छ, त्यही हो। तपाईँ बुझ्नुभयो होला यो कुरा। Works like an internet phone book. So अब त्यही हो, इन्टरनेटको एउटा फोन बुक जस्तो, एउटा मानौँ न तपाईँसँग एउटा फोन नम्बर बुक हुन्छ नि, अब अहिले त त्यति खासै मान्छेहरू गर्दैन, अब पहिला पहिला गर्थ्यो नि त, अब त्यस्तो फोन नम्बरहरू एउटा बुकमा पुरै धेरै मान्छेको हुन्छ नि त, हो इन्टरनेटको फोन बुक जस्तै काम गर्छ भन्न खोजेको। सो यसपछि आउँछ डेटा कसरी ट्राभल हुन्छ र प्याकेट स्विचिङ भनेको के हो। जस्तै यसमा जस्तै अब यहाँ पनि तपाईँले यो पिक्चर, यो जुन मानौँ न यो चाहिँ अब यो फिगर हेरेर, मतलब भनौँ पिक्चर हेरेर चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। सो डेटा स्प्लिटिङ भनेको छ, जस्तै data splitting, large files break into small packets for efficient transfer. Data splitting, so डेटालाई split गर्ने काम चाहिँ अब एउटा हुन्छ छुट्टिने, जस्तै मानौँ न ठुलो फाइल छ भने चाहिँ एकदमै ठुलो फाइललाई चाहिँ यसले ब्रेकडाउन गरेर होइन स्मल प्याकेटहरू उ गरेर चङ्क बनाएर पठाइदिन्छ या अथवा उ गरिदिन्छ। के को लागि भन्दाखेरि चाहिँ एकदमै छिटो छरितो ट्रान्सफर होस् भनेर। अब यो यस्तो हुन्छ, अब ठुलो फाइल एकैचोटि पठाउनु, जस्तै मानौँ न तपाईँले एकैचोटि ठुलो घाँस आफ्नो मुखमा हालेर निल्न खोज्यो भने निल्न सक्दैन, त्यसलाई चबाएर त्यसलाई चङचङ पारेर त्यसलाई टुक्रा टुक्रा पारेर सानो सानो उ गरेर होइन भित्र पठाउन सक्नुहुन्छ नि त, घाँटीभित्रबाट तपाईँको यहाँ ऊबाट रेस्पिरेटरी के भन्छ होला थाहा भएन, जे भयो नि। सो त्यसरी ट्रान्सफर हुँदाखेरि चाहिँ एकदमै सानो प्याकेट बनाएर चङचङ बनाएर पठाउँछ ठुलो एउटा उसलाई उ गरेर। मासु तपाईँले मानौ तपाईँले कुखुराको मासु डाइरेक्ट त्योलाई उ गरेर त्यो एकैचोटि यत्रो रोस्ट त खान सक्नुहुँदैन, त्यसलाई चङचङ गरेर खानुपर्ने हुन्छ कि त्यो अब खाए पनि अलिअलि त्यो गर्दै गर्दै खानुहुन्छ नि त हो। So each packet contain destination information and sequence number भनेको छ। अब हरेक प्याकेटले चाहिँ के कन्टेन गर्छ के हुन्छ भन्दाखेरि चाहिँ त्योसँग एउटा यसको डेस्टिनेसन एउटा यसको एउटा इन्फर्मेसन हुन्छ कहाँ पुग्नुपर्ने यसको त्यो जानकारी, त्यही अनुसारले यसको रेस्पेक्टिभ उसमा चाहिँ जानुपर्ने हुन्छ नि त, डेस्टिनेसनमा त्यही जान्छ। अनि सिक्वेन्स नम्बर हुन्छ जुन चाहिँ अब नम्बर सिक्वेन्स नम्बर भनेपछि अब एउटा सिक्वेन्समा क्या, जस्तै अब एउटा कस्तो भन्छ सिक्वेन्स नम्बर भनेपछि अब स्टेप बाई स्टेप भनौँ न, काइन्ड अफ भनौँ न त्यस्तै नै। सो इन्डिपेन्डेन्ट राउटिङ, सो एकदमै अब राउटिङ चाहिँ अब भनौँ न एकदमै आत्मनिर्भर हुन्छ क्या, जस्तै भन्नु खोजेँ सरी आत्मनिर्भर भन्नाले चाहिँ एकदमै अब यसलाई डिपेन्डेन्ट हुनु परेन नि त राउटिङलाई, किन भन्दाखेरि चाहिँ जस्तै packets may take different network paths to reach the destination भनेको छ। सो अब यस्तो हुन्छ, प्याकेटले अब भनौँ न डिफ्रेन्ट नेटवर्कहरू लिए पनि होइन, लिन सक्ला होइन, मतलब मे भनेपछि packets may take different network, यसले अब डिफ्रेन्ट नेटवर्क लिए पनि होइन, नेटवर्क पाथ लिए पनि सरी not network, नेटवर्कको पाथ, अब नेटवर्कको पाथ हुन्छ नि त, राउटिङ भनेपछि पाथको कुरा आउँछ क्या, एउटा बाटो देखिने एउटा हुन्छ नि जाने बाटो, जस्तै भनौँ न नेटवर्कको पनि त एउटा ऊ हुन्छ नि त, पाथ राउटिङ हुन्छ नि त, जे पाइ त्यही गर्न त मिलेन। सो यसको अब कहाँ पुग्नुपर्ने डेस्टिनेसन हो त्यही अनुसारले अब त्यसले त्यही हो प्याकेटले अब डिफ्रेन्ट नेटवर्कहरूलाई ऊ गरे पनि लिए पनि सरी डिफ्रेन्ट नेटवर्क पाथहरूलाई लिए पनि डेस्टिनेसन पुग्नको लागि तर पछि पुग्छ। सो भन्नु खोजेको अब एकदमै इन्डिपेन्डेन्ट हुन्छ, डिपेन्ड हुँदैन कुनैमा, राउटिङ आफैले त्यो आफै त्यो ऊ हुन्छ जान्छ। So router determine optimal routes based on network condition भन्छ। सो राउटरले के डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ अप्टिमल राउट डिटरमाइन गर्छ। अप्टिमल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अप्टिमल भनेको कुनै पनि कामको लागि त्यो एकदम गाह्रो छ भने उसले सजिलो तरिकाले या अथवा एकदमै सर्टकट वे जस्तो क्या, काइन्ड अफ अब एकदमै छिटो छरितो जस्तै नै भनौँ न। अप्टिमल भनेपछि अब केही मैले अब लङ कट के एउटा मेथड गर्नुको लागि मैले लङ प्रोसेस गरिरहेको छु भने त्यसलाई अप्टिमल बनाएर मैले छोटो उसमा नै गर्न सक्छु क्या। सो नेटवर्कको कन्डिसन अनुसार त्यो नेटवर्कको कन्डिसन हेरेर चाहिँ अब यसले भनौँ न अप्टिमल राउटलाई डिटरमाइन गर्छ। अब कसरी हुन्छ अब भनौँ न होइन, अलिकति छिटो छरितो सर्टकट वे। रिएसेम्ब्ली जुन चाहिँ अब के भन्छ, all packets arrive at the destination and reassemble in order. सबै प्याकेटहरू चाहिँ अब इन्टरनेटको प्याकेटहरू हुन्छ जुन चाहिँ यहीँ देखाएको छ। अब यो सबै यहाँ हेर्नु न, यस्तो यो के भन्छ प्याकेट रेट्रिभर्स प्याकेट्स, यसरी चाहिँ अब यहीँ भने जस्तै सबै प्याकेटहरू चाहिँ अब त्यसको डेस्टिनेसनमा पुग्छ होइन। अनि त्यसपछि यसको अर्डर अनुसार चाहिँ रिएसेम्बल हुन्छ। सो क्वाइट अफ त्यस्तो धेरै कम्प्लेक्स त छैन, अलिकति आफूलाई अन्डरस्ट्यान्डिङको लागि चाहिँ अलिकति के भन्छ आफूले एउटा विल हुनु पऱ्यो आफूमा, त्यसो मजाले बुझ्नुहुन्छ। Missing packets are request again to ensure complete delivery sorry missing packets are requested again to ensure complete delivery. So अब प्याकेट जुन यो जति पनि प्याकेटहरू मिसिङ हुन्छ नि, यो चाहिँ रिक्वेस्टेड भएको हुन्छ, जुन चाहिँ फेरि रिक्वेस्ट भएको हुन्छ, जुन चाहिँ के इन्स्योर गर्नुको लागि भन्दाखेरि चाहिँ डेलिभरी कम्प्लिट गर्नुको लागि। सो रिएसेम्ब्लीमा यही कुरा छ। I hope you guys are getting the point. So okay, pexels.com everyday example loading a web page भनेको छ। सो अब जस्तै अब यो हरेक दिनको एउटा इक्जाम्पल भनौँ न, वेब पेजहरूमा लोड हुनेहरू जस्तै DNS lookup, you enter example.com and DNS translate it to an IP address. जस्तै तपाईँले के मानौ एक्जाम्पल www.facebook.google.com गरेर तपाईँले गर्नुभयो, DNS lookup हुन्छ, त्यसपछि DNSले के गर्छ भन्दाखेरि यसको IP एड्रेसमा ट्रान्सलेट गरिदिन्छ क्या। IP address यसको एउटा छोटो छोटो एड्रेस हुन्छ, त्यसमा रिक्वेस्ट जुन चाहिँ तपाईँको ब्राउजर हुन्छ त्यो चाहिँ तपाईँले रिक्वेस्ट पठाउनुहुन्छ नेटवर्क थ्रु भनौँ न होइन, नेटवर्क थ्रुबाट चाहिँ सर्भरमा। सो अनि सर्भरको रेस्पोन्स के हुन्छ, तपाईँको सर्भरले चाहिँ एज अ रेस्पोन्स उसले चाहिँ तपाईँको रिक्वेस्ट प्रोसेस गर्छ र अनि त्यसपछि फेरि यसो सर्भरले तपाईँको रिक्वेस्ट तपाईँले पठाउँदाखेरि सर्भरमा जान्छ होइन, उसले सर्भरले रेस्पोन्स त गर्छ, बट बिफोर that के हुन्छ भन्दाखेरि चाहिँ उसले फेच पनि गर्छ होइन डेटाबेसमा के डेटा पठाउनु पर्ने या के गर्नुपर्ने त्यो कुराहरू पनि छ। अब त्यो कुराहरू मैले जाँदिनँ, यसमा जति छ त्यतिको इन्फर्मेसन चाहिँ म दिन्छु। Server process your request and sends back data packets. तपाईँको भनौँ सर्भर रेस्पोन्समा चाहिँ सर्भरले प्रोसेस गर्छ तपाईँको रिक्वेस्ट, अनि भनौँ न डेटा प्याकेटमा फेरि पठाउँछ भनौँ न। सो पेज रेन्डरिङको कुरा छ, जस्तो पेज रेन्डरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको ब्राउजर जुन छ, सो जुन यो चाहिँ तपाईँको ब्राउजर चाहिँ तपाईँको प्याकेट रिएसेम्बल्स गर्छ र वेब पेजलाई डिस्प्ले गराउने काम गर्छ। So I hope you all guys getting the point. So समरीमा के छ भन्दाखेरि चाहिँ कसरी इन्टरनेटले काम गर्छ भन्दाखेरि चाहिँ, सो अब यहाँ देख्न सक्नुहुन्छ होइन डिटेलहरू, यसपछि त छैन होला सायद होइन। 3 key pillars, hardware, protocol and routing system work together seamlessly. मतलब भन्नु खोजेको यो तिनवटा पिलर चाहिँ के रहेछ, तिनवटा एउटा एकदम मेन पिलर जुन चाहिँ हार्डवेयर, प्रोटोकल्स अब थाहा भइहाल्यो तपाईँलाई, अनि राउटिङ सिस्टम जुन चाहिँ अब यो तिनवटा काम चाहिँ मजाले एउटा सिमलेसली एकैचोटि टुगेदर काम गरेपछि, सिमलेसली भनेको चाहिँ सँगसँगै मजाले काम गरेपछि सँगसँगै, सरी सिमलेसली भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम सरल तरिकाले या अथवा एकदम हुन्छ नि एकदमै कुनै विदाउट अ हिच भन्नु खोजेको क्या, कुनै त्यो प्रब्लमेटिक फेस नगरिकन, केही सेटब्याक फेस नगरिकन सँगसँगै ऊ गरिसकेपछि यो तिनवटा हार्डवेयरले कतै केही प्रब्लम नभएपछि त अगाडि बढ्दै जान्छ नि त। सो त्यही हो। सो यो तिनवटा की पिलर भइहाल्यो। त्यसपछि 7500 plus under seas cable छ अरे भन्नु खोजेको अब एकदमै miles of cable connect continues across ocean floor. Obviously ओसियनभित्र जुन महासागरको फ्लोरमा चाहिँ यो कुराहरू मजाले उ भइरहेछ। अब यो कुरा खासै त्यति उ गर्नु पनि जरुरी छैन होइन। So 4.66 billion active users रे। सो भनेपछि people connect to the internet globally every day. हरेक दिन यो विश्वमा चाहिँ मान्छेहरू इन्टरनेटसँग कनेक्ट भइरहेको हुन्छ। 4.66 बिलियन एक्टिभ युजरहरू छ भनेपछि अब बुझ्नु त कति यसको मार्केटिङ भ्यालु कति रहेछ त। The internet's design enables global communication through open standards. So अब इन्टरनेटको डिजाइन जुन छ यसले के गर्छ भन्दाखेरि चाहिँ ग्लोबल कम्युनिकेसनलाई इनेबल गर्छ थ्रु ओपन स्ट्यान्डर्ड, मतलब ओपन स्ट्यान्डर्ड थ्रु चाहिँ यसले उ गरिदिन्छ होइन। सो भन्नु खोजेको के भन्दाखेरि चाहिँ जुन इन्टरनेटको डिजाइनले छ नि यसले चाहिँ ग्लोबल कम्युनिकेसनलाई इनेबल गर्छ भनेपछि अब यस्तो हो, ग्लोबल कम्युनिकेसन भए चाहिँ अब संसारलाई उ गर्यो नि त, यसले कनेक्ट गर्यो नि त। सो त्यही नै हो मेन कुरा, एकदम एउटा ओपन स्ट्यान्डर्ड उ गरेर भनौँ न खोलेर। So I hope scalable resilient architecture continue to evolve with new technology. अब एकदमै स्केलेबल छ होइन। सो एकदमै रेजिलियन्ट आर्किटेक्चर छ जुन चाहिँ अब आजको दिनदेखि मात्र होइन, internet back in I guess early yeah late नाइन्टिजदेखि चाहिँ यो इन्टरनेट अराइभ भएको थियो होइन। सो it was भनौँ न इन्ट्रोड्युस। सो त्योभन्दा अगाडि पनि थियो होला होइन, जुन चाहिँ अब मैले जहाँसम्म लाग्छ मैले सुनेअनुसार चाहिँ पहिला पहिला इन्टरनेटहरू चाहिँ अब यो सोल्जर हुन्छ नि कोडहरू डिकोड गर्नुको लागि या अथवा हुन्छ नि यो के भन्छ वारतिर युज हुन्थ्यो अरे भन्ने सुनेको थिएँ, धेरै अगाडिको कुरा। यस्तो I don't know है, यो कुरामा चाहिँ म एकदम 100% फ्याक्चुअल भएर भन्न सक्दिनँ कि, बट the thing is मैले पनि कता कता सुनेको, मलाई यसको बारेमा रिसर्च गरेको छैन, किन भन्दाखेरि गर्नुपर्ने छ। ठिक छ, म अहिले यो अब भिडियो सकिने बित्तिकै म गर्छु यसको बारेमा रिसर्च। मैले चाहिँ कता कता सुनेको थिएँ कि यो कुरा। अब अभियसली कहिलेकाहीँ सुनेको कुरा सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ होइन। सो यही हो, I hope you guys get the point. So यदि यो भिडियो मन पऱ्यो भने I hope तपाईँलाई यो भिडियो मनपर्छ होला र मजाले इन्फर्मेटिभ छ, एकदम भ्यालुएबल इन्फर्मेसन छ यसमा इन्टरनेटको बारेमा। सो अभियसली म टेक बेस्ड भिडियोहरू बनाइरहेको हुन्छु होइन। कोडिङ विथ प्रसम भने पनि यो पनि एउटा टेक्नोलोजी सेक्टरकै कुरा हो र इन्टरनेटको बारेमा बुझ्न जरुरी छ। बिफोर कोडिङ हामीले इन्टरनेटको कुरा पनि बुझ्न जरुरी छ। बिफोर प्रोग्रामिङ हामीले कम्प्युटर के हो त्यो कुरा पनि जान्न जरुरी छ। मेबी नेक्स्ट भिडियोमा चाहिँ बरु सायद कम्प्युटर भने के हो भनेर त्यो कुरालाई चाहिँ म एकचोटि तपाईँहरूलाई मजाले बुझाउनु पर्ला जस्तो लागिरहेछ। I hope you guys get the point. So video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। So I hope you guys get the point. So मजाले बुझ्नु होला। सो या अहिलेको लागि यति नै। So thank you guys for watching video. Then I'll see in the next video.